दर्शकहरू नमस्कार, यो हो Kalikot online TV. Kalikot online TV हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नका लागि पटक्कै नभुल्नुहोला। हामी तपाईहरूले चाहे अनुसार, तपाईहरूले सोचे अनुसार हरेक गतिविधिहरू ल्याउने गर्दछौँ। दर्शकहरू, यति बेला म कालीकोट जिल्लाको सदरमुकाम मानमुख बीच बजारमा रहेको आस्मिन फेन्सी कलेक्सन सेन्टरतिर जाँदैछु। सो पसलमा के भइराखेको छ र भित्र के हुँदैछ, मुख्य मुख्य गतिविधि ल्याउनका लागि म त्यतातिर जाँदैछु र सो पसलमा के कस्ता सामानहरू पाउँछ र कसरी बिक्री वितरण भइराखेको छ भन्ने विषयहरू मात्रै नभएर आज हामी आस्मिन फेन्सी कलेक्सन का प्रोपराइटर बजुरे खड्का, कमरेड नवीन भनेर पनि हामी चिन्छौँ, उहाँले के काम गरिराख्नु भएको छ त्यतातिर हामी केन्द्रित हुनेछौँ।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ कालीकोट अनलाइन टिभी। यहाँहरूको आफ्नै च्यानल हो। यो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। Thank you so much. गीत सङ्गीतको आधार कालीकोट अनलाइन टिभी।
दर्शकहरू, हामी यति बेला कालीकोट जिल्लाको सदरमुकाम मानमा बीच बजारमा रहेको आस्मिन फेन्सी कलेक्सनभित्र पसेका छौँ। आस्मिन फेन्सी कलेक्सनभित्र प्रवेश गर्दै गर्दा यहाँ होलसेल तथा खुद्रा सम्पूर्ण फेन्सीका सामानहरू बिक्री वितरण गरिन्छ। तथापि पनि एउटा अर्को छुट्टै नौलो काम हुँदो रहेछ यहाँ। यो नौलो काम हेर्नका लागि पञ्चदेव माविका प्रधानाध्यापक सबराज बमज्यू पनि यहाँ आउनुभएको छ र यो नौलो काम भनेको दर्शकहरूलाई देखाउनै पर्छ। यहाँ ब्याडमिन्टन रिपेयरिङ हुँदैछ, यहाँ बनाउँदै हुनुहुन्छ। सायद आस्मिन फेन्सी कलेक्सनका प्रोप्राइटर मात्रै हुनुहुन्न, उहाँ ब्याडमिन्टनको राम्रो खेलाडी पनि हुनुहुन्छ। यो त अहिलेको कुरा भयो, उहाँको विगतको कुरा गर्ने हो भने विगत 10 वर्ष जनयुद्धको कुशल कमान्डर पनि हुनुहुन्छ। कुशल कमान्डरको रूपमा जनयुद्धलाई 2054 सालबाट 2062 सालसम्म निरन्तर भूमिगत जीवन बिताउँदै अहिले व्यवसायतिर आफू केन्द्रित हुनुहुन्छ। व्यवसायतिर केन्द्रित मात्रै होइन, पूर्व भलिबल खेलाडी भएकै नाताले गर्दा खेलाडीमा कस्तो नसा हुन्छ भनेर यो भिडियो हेर्नुहुने दर्शकहरूलाई पनि थाहा छ होला। यो भिडियो व्यवसायीहरूले, शिक्षकहरूले, सुरक्षाकर्मीले मात्रै हेर्ने होइन, सायद तपाईँ खेलाडीहरूले पनि हेर्नुहुन्छ होला। त्यसैले खेलाडीसँग कस्तो नसा हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र विगतको भलिबल प्लेयर पनि हुनुहुन्छ, राम्रो भलिबल खेलाडी हो उहाँ। त्यसैले अहिले ब्याडमिन्टनको एउटा मेसिन ल्याएर कालीकोट जस्तो ठाउँमा दर्शकहरू यो ब्याडमिन्टन बन्ने, ब्याडमिन्टनका लागि कालीकोट जिल्लाको मिनी कभर्ड हलमा खेल सुरु हुन्छ। त्यो मिनी कभर्ड हलमा सहभागी खेलाडीहरूले निकै ठुलो पीडा भोग्थे। 2 हप्ता, 3 हप्ता, 1 हप्ता कुर्नु पर्थ्यो। ब्याडमिन्टन खेल्दै गर्दाखेरि ब्याट चुटियो भने सुर्खेत जानुपर्ने र विकल्पको रूपमा जुम्ला जानुपर्ने हुन्थ्यो। तर अहिले यस पसलका प्रोप्राइटर बजुरे खड्का कमरेड नवीन पनि हुनुहुन्छ, उहाँलाई यसरी पनि हामी चिनौँ। उहाँले आफै ल्याएर यो बुन्नेतिर लाग्नु भएको छ। यो कुरा हामी तपाईँहरूलाई देखाउँदैछौँ दर्शकहरू। बाहिरको पसलभन्दा भित्रको पसल उहाँको धेरै ठुलो छ। यी सामानहरू हो, यो सामान मात्रै हामी देखाउँदैनौँ। यहाँ उहाँले बुनिराखेको हेर्दै गर्नुभएका पञ्चदेव माविका प्रधानाध्यापक सबराज बम हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्छु। सर नमस्कार। हजुर,
नमस्कार।
अघिदेखि हेरिरहनु भएको छ, सरले निकै निहालेर पनि हेर्नुभयो, घोत्लिएर पनि हेर्नुभयो, के पाउनुभयो सर? के छ हजुरको धारणा, बताइदिनुहोस् न।
म यसको खेलाडी त होइन, तर म चेस खेलाडी हुनाले खेलमा खेलाडीको कति इन्ट्रेस्ट हुन्छ, कति लगानी गर्छन्, कति त्याग हुन्छ र कति उनीहरूले चाहिँ आफ्नो मेहनत सबै प्रयोग गरेर अथवा खर्च गरेर भए पनि आफ्नो चाहना पुरा गर्छन् भन्ने कुरा पनि म यहाँ मूल्याङ्कन गरिरहेको छु। अनि आफैलाई पनि आफू खेलाडी हुँदाखेरिको झल्को चाहिँ आइरहेको छ। जस्तै खाने खाना छोडेर म चेस खेल्थेँ, कहिलेकाहीँ पढाइ लेखाइ हुँदाखेरि म क्लासेस छोडेर पनि म चेस खेल्थेँ र त्यतिखेर चाहिँ मैले त्यसरीकन खानै नखाएर पानी नपिएर अन्य कामहरू नगरेर पनि चेस खेल्ने गर्थेँ। त्यस्तै गरेर उहाँ चाहिँ बजुरे खड्का पनि पहिलेदेखिको राम्रो खेलाडी पनि हो, हाम्रो यही पञ्चदेव मावि मान्मको खेलाडी पनि भएको हुनाले र अहिले अरू खेलाडीहरूले उत्पादन गर्न र खेलाडीहरूलाई चाहिने आवश्यक सामग्रीहरू पनि बनाउन यहीँ सकियोस् भनेर उहाँले पहल गर्नुभएको रहेछ। मलाई असाध्यै खुसी लाग्यो।
कुशल चेस खेलाडी हुनुहुन्छ उहाँ पनि, खेलाडी क्यारम पनि खेल्नुहुँदो रहेछ।
र क्यारम पनि खेल्थेँ, फेरि क्यारम पनि खेल्थेँ। कुनै प्रतियोगितामा एउटा कुरा गर्छु, कुनै प्रतियोगिता थियो कालीकोटमा, कसैले मलाई क्यारमबाट हरायो भने म जागिर छोडेर जान्छु भनेर एकजना विद्युतमा कर्मचारी आएको थिए।
हजुर।
अनि म घर पुगेँ अनि खेल्न जाउँ भनेर जाँदै गर्दाखेरिमा मेरो हिँड्दाखेरिमा एउटा यो तेन्द्रा समात्ने चलन थियो कि च्याप्पै चाहिँ तेन्द्रा समातेको हिँड्ने बेलामा सर त्यसको त्यो डोरीले त्यो पछाडिको प्लासले सट्टै यहाँ औँला काट्यो। अब मैले आज त्यो प्रतियोगितामा जानुपर्ने, फेरि त्यहाँ जाने बित्तिकै उसले के भन्यो भने मबाट हारेपछि लाज हुन्छ भनेर पहिले औँला काटेर आयो भन्थ्यो फेरि ऊ मान्छेले। अनि पछि एकछिन टिन्चर सिन्चर लगाइयो, अलिकति ब्यान्डेज पनि बनाइयो सानीघाट जलविद्युतमा। अनि पछि त्यहाँ गइसकेपछि झ्याम्मा हान्दा रगतका टिम्टाहरू तल पर्थ्यो त पनि मैले दिनभरि खेलेर 8 गेम जितेर आएको कि। अनि पछि साथीहरूले त फेरि काँधै लगाएर खुरुक्कै तल सानीघाटमा पुर्याइदिए।
आहा,
अनि त्यो बेलामा पैसा त खासै धेरै हुँदैन थियो, 50-25 रुपियाँ राख्ने गर्थ्यो। तर त्यो औँलामा झ्याम्म त्यही औँलाले म हान्थेँ क्यारम बोर्डको स्ट्राइकर, त्यही औँला काटिएर रगत खस्दा खस्दै पनि मैले खेलेर जितेर आइयो।
हजुर
खेलमा त्यस्तो हुने गर्छ।
यहाँ देख्न सक्नुहुन्छ बजुरे खड्का, यो मेरै ब्याट हो, यो पनि खुलासा गरिदिए हुन्छ। आज बिहान मात्रै खेल्ने क्रममा चुटिएको ब्याटलाई बनाउनका लागि म यहाँ पुगेको थिएँ। यति राम्रो व्यवस्थापन देखेर निकै म हर्षित छु। उहाँसँग छोटो कुराकानी गर्छु। सर नमस्ते।
हजुर नमस्कार।
सर, हिजो मैले कुराकानी गरिसकेँ, जिपिएमजी, एलएमजी रकेट लन्चरहरू, एसएमजी 303, एसएलआर चलाएको हातले आज ब्याडमिन्टन बुन्ने मेसिन चलाउँदा के अनुभूति छ सर, बताइदिनुहोस् न।
अब अनुभूतिको हिसाबले कुरा गर्नुपर्दा त होइन, अब हतियार सम्बन्धी त करिब तपाईँले पनि भनिहाल्नुभयो होइन। अब त्यो हतियार सम्बन्धी मलाई चाहिँ एकदम चाहिँ म असाध्यै इन्ट्रेस्ट राख्ने मान्छे परेँ कि म त कि पहिलेदेखि हतियार बनाउने, अनि त्यसपछि अब आफै पनि हामीहरूले पहिलादेखि जनयुद्धकालमा चाहिँ अब त्यसपछि अब बमहरू भए होइन, अनि त्यसपछि हतियारहरू पनि हामी उत्पादन गर्थ्यौँ हामीले। अनि हतियार खेलाउन पाउँदा र हतियार बनाउन पाउँदा चाहिँ असाध्यै खुसी हुने मान्छे म फेरि असाध्यै इन्ट्रेस्ट राख्ने मान्छे परेँ कि म कि होइन, त्यसो हो।
हजुर।
अनि त्यो बेलाको फेरि अब त्यो बेलाको आवश्यकता, त्यो बेलाको अब स्थिति त्यस्तो थियो होइन। अब अहिले यहाँ आउँदा म तपाईँ चाहिँ व्यवसायमा जुटिसकेपछि अब अहिले फेरि मेरो त के भयो भने तपाईँ मोर्चा नै चेन्ज भयो मेरो होइन। भएपछि त त्यही पनि मैले के भने आफ्नो व्यवसायमा लागिसकेपछि तपाईँ निरन्तर मैले तपाईँ व्यवसाय नै गर्नुपर्छ भनेर त्यो एउटा चाहिँ रुचि मेरो चाहिँ जाग्यो मेरो कि। अब गर्दा गर्दा फेरि अब कालीकोटमा एउटा अब नौलो कुरा चाहिँ अब सरले भनिहाल्नु भयो होइन।
हजुर।
कालीकोटमा पहिला पहिला अब साथीहरूले चाहिँ यहाँ चाहिँ ब्याडमिन्टन खेल्थे होइन। अनि त्यसपछि मलाई त्यो ब्याडमिन्टन भन्ने कुरा मलाई त जानकारी नै थिएन होइन। अनि पछि अनि त्यसपछि कता कता साथीहरूले भने तपाईँले पहिला भलिबल खेलाडी पनि हो, त्यहाँदेखि ब्याडमिन्टन खेल्न जाऊँ न त साथीहरू भन्थे। मलाई त म आउँदैन, म खेल्दैन पनि भने मैले कि। पछि लास्टमा अनि एक दिन एकजना भाइले मलाई के भन्यो भने ल तपाईँ ऱ्याकेट किन्नुपर्छ, खेल्न जानुपर्छ भनेर भन्यो। अनि ऱ्याकेट किन्न गएको त स्टेसनरीमा 1800 भन्यो ऱ्याकेटलाई होइन। यति महँगो त कहाँ किन्न सक्छु, मैले किन्दैन भनेर जब 2 दिन पर्खेर पछि लास्टमा चाहिँ 1800को 1600मा मैले किनेँ मैले कि। अनि खेल्दै जाँदाखेरिमा त पछि त अलिक तपाईँको इन्ट्रेस्ट बढ्यो, बढ्दाखेरिमा त तपाईँको त्यो 1600 1800 भनेर ऱ्याकेट त असाध्यै कमजोर हुँदो रहेछ होइन। ऱ्याकेट त तपाईँ पछि पो बुझ्नुभयो त यो तपाईँ खेल यस्तो अनि यस्तो भन्ने कुरा त पछि थाहा भयो नि त मैले त। पछि काठमाडौँ गएर पछि मैले अनि अलिक राम्रो खालको ऱ्याकेट अब किन्नुपर्छ यो बेलामा भनेर पछि 6500को ऱ्याकेट होइन, तपाईँ 3 स्टारको 6500को ऱ्याकेट मैले समाउनेसम्म मैले आँट गरेँ मैले कि।
अनि त्यति गर्दा पनि फेरि मेरो मन चाहिँ सन्तुष्टि भएन कि कालीकोटमा चाहिँ एउटा चाहिँ अब होइन खेलाडी त छन् गरे होइन, अब यहाँ तपाईँको ऱ्याकेट बुन्ने मेसिनै छैन अहिले कालीकोटमा, अनि तपाईँ के को खेलाडी होइन भन्ने ठाउँमा पनि भयो कि।
हजुर।
जुम्ला पठाएँ मैले तपाईँको मेरो 2 हप्ता 3 हप्ता चाहिँ त्यहीँ रोकियो। सुर्खेत पठाउँदा पनि कति साथीहरूको ऱ्याकेट भाँचियो, कतिको हराए।
हजुर।
पछि लास्टमा पछि अनि मैले आफै के सोचेँ भने फाइदा त त्यस्तै हो होइन, मैले फाइदा गर्थेँ भने त मैले तपाईँ 50,000 मैले अरू केही मैले अरू चाहिँ व्यवसाय गर्थेँ मैले होइन, फाइदा कम भए पनि अब यहाँका खेलाडीहरूलाई न्यूनतम चाहिँ सुविधा त होस् न त होइन भन्ने हिसाबले मैले काठमाडौँ गएर असाध्यै चासोको साथ राति नसुतेर होइन, अघि जस्तै हाम्रो चाहिँ सबराज सरले भने जस्तै होइन, मलाई चाहिँ चेस खेल्दाखेरि म राति सुतिनँ होइन, मलाई चाहिँ तपाईँ चाहिँ बिरामी नै भएँ मैले भन्नुभयो कि।
हजुर।
म राति नसुतेर पनि मैले काठमाडौँ गएर पुरा बत्ती बालेर रातभरि तपाईँ बुन्थेँ मैले कि होइन। बुनेर पछि लास्टमा उसले मलाई 1 घन्टा मात्रै सिकाएको हो, तर 1 घन्टा सिकाउँदा पनि मैले भिडियो गरेर कालीकोट आउँदा मैले एउटा ऱ्याकेट बुन्दा मलाई चाहिँ दिनभरि लाग्यो भने कि त होइन। तर मैले चाहिँ म मान्छेले चासो गरेपछि हुने कुरा सबै हुँदो रहेछ कि। मैले चासो गरेँ होइन, इच्छा शक्ति पनि भयो होइन, सबै हुँदाखेरि पछि लास्टमा मैले अब अहिले अब कालीकोटमा अब यो तपाईँ ऱ्याकेट सम्बन्धी अब ऱ्याकेट बुन्ने, ऱ्याकेटहरू पाउने अथवा कस्तो खालको के भन्ने कुरा टोटल म करिब करिब यसको विज्ञ नै भएँ कि।
हजुर।
खेलाडीको हकमा चाहिँ नि अब खासै अब धेरै खेला अब यो अहिले 42-43 वर्ष उमेरमा त हामी खेलाडी के हुन्थ्यौँ हामी होइन, तर केही अब आफ्नो उमेर अनुसारले के भन्ने हो भने खासै त्यति नराम्रो पनि छैन जस्तो लाग्छ मलाई कि। सुरु गरेँ।
सर, जस्तो हजुरले यो ब्याडमिन्टनको विषयमा जुन प्रकारले कालीकोट जस्तो ठाउँमा भौगोलिक रूपमा निकै विकट भएको ठाउँमा यसरी विकास गराउनु भयो, खेलाडीहरूका लागि सेवा दिनका लागि प्रयत्नरत बन्नुभयो। तर यसो बुझ्दाखेरि हजुरलाई बुझ्दाखेरि मैले अघि पनि कोट्याएको थिएँ, बजुरे खड्का कमरेड नवीन भनेर नै चिन्दा सबैका लागि सजिलो हुन्छ। विगतमा तपाईँको जनयुद्ध 10 वर्ष जनयुद्धमा लामो अनुभव छ।
हजुर,
त्यसैले मैले हतियार चलाएको हातले यो चलाउँदा कस्तो अनुभूति भयो भनेको थिएँ सर, तपाईँको अनुभूतिको विषयमा बताइदिनुहोस् न।
अब अनुभूति त्यही त मैले भने नि त सर होइन, जस्तै पहिला अब हतियार चलाउँदा अब त्यो बेलाको चाहिँ उद्देश्य सोच अलिक फरक थियो सर होइन।
हजुर।
अब त्यो कुरा चाहिँ अहिले अब सबै गरेर हामी साध्य पनि छैन होइन। अब त्यो बेलाका कुराहरू अब हामीले चाहिँ पहिला चाहिँ तपाईँ सर्वहारा वर्गको मुक्तिको निम्ति होइन भनेर एउटा चाहिँ अब पार्टीले उठाएको हतियारलाई आफूले आफू एकदम विश्वास गरेर क्या हामीले पनि त्यो बेला चाहिँ अब त्यसरी गइयो होइन।
हजुर।
अब तिनी अब त्यो बेलाको अनुभवको चाहिँ कुरा गर्दा हामी त्यो बेला चाहिँ हतियार चाहिँ अब एकदम भनौँ न अब आधिकारिक हिसाबले चाहिँ अब मार्ने या मर्नेको चाहिँ हतियार चलाइन्थ्यो होइन। अब अहिले मैले चाहिँ व्यवसाय सुरु गर्दा अलिक कालीकोटमा आउँदा यो अवस्थासम्म पुग्दा मैले चाहिँ ऱ्याकेटहरू बुन्दाखेरिमा होइन, अब अहिलेको मलाई अनुभव के लाग्छ भने यो अहिले यो अनुभव फेरि अहिले त अर्कै खालको छ कि यति रमाइलो लाग्छ कि मलाई तपाईँ बिहान कतिखेर उज्यालो होला भन्ने खालको एउटा अनुभव छ कि मलाई होइन।
हजुर। हजुर।
कति छिटो उज्यालो होला र म तपाईँ चाहिँ होइन गएर चाहिँ एक दुई चोट चाहिँ परि गएर चाहिँ डम्की डम हान्यो भने होइन बल्ल मलाई चाहिँ रमाइलो आउँछ भन्ने खालको हुन्छ कि। एक दिन खेलेन भने त्यसो त्यो दिनभरि मेरो कस्तो हुन्छ भने तपाईँ बिहानै तपाईँ एकदम निराश जस्तो हुने कि होइन।
आहा, हजुर हजुर।
त्यति रमाइलो लाग्ने। यो अब उमेरले त तपाईँ डाँडो काट्दैछ होइन, तर यो मनले चाहिँ तपाईँ डाँडो काट्नु है छैन।
हजुर। डाँडो काटेको छैन कि है?
त्यो भएर त्यस्तो छ होइन। त्यो भएर चाहिँ अब अनुभवको कुरा गर्नुपर्दा मलाई अहिले यो ब्याडमिन्टनबाट असाध्यै रस पलाएको छ मलाई कि। मैले पहिला एउटा मेरो इतिहासमा मेरो एउटा चाहिँ के कहानी छ भन्नुहुन्छ भने हामी तपाईँ लडाइँमा गयौँ होइन, मेरो दाहिने हातमा मेरो तपाईँ गोली लाग्यो, अहिले पनि मेरो तपाईँ दाहिने हातमा मेरो गोली नै छ कि मेरो कि होइन छ।
हजुर। हजुर।
तर म त्यो गोली लागेको अनि हातले तपाईँ ब्यान्डेज गरेको मान्छे होइन, रुकुमको त्यो रानी जिल्लाभन्दा माथि एक ठाउँमा हामी स्थानीयसँग हामीले भलिबल खेल्दा कि हामीले छ हजुर।
अहिले पनि दाहिने हातमा गोली नै छ, अहिले पनि छ।
अनि त्यो गोली भन्नाले त्यो ठुलै त होइन, अब छर्राहरू फुटेर आएर
खर्रा
हजुर।
तपाईँ दुईवटा छर्रा अहिले पनि तपाईँको दाहिने हातको पाखुराको भित्र अझ पनि छ होइन।
आहा।
अनि त्यसपछि अनि तपाईँ रानी जिल्लाभन्दा माथि रुकुममा कि त्यहाँको स्थानीय क्षेत्रीय टिम रहेछ, अनि हाम्रो साथीहरू अब गरेर तपाईँ त्यो भलिबल खेल्नु पऱ्यो भने कि त्यहाँ कि।
हजुर।
अनि तपाईँ मेरो हात त तपाईँ ब्यान्डेज थियो होइन, अरू साथीहरू खेल्न लागिरहेको थिए, खेल्दा खेल्दा बिचमा तिनीहरूलाई हार्ने नै भइहाल्यो कि। पछि मैले त्यो लास्ट त्यो हात खोलेर पनि त्यो गोली लागेकै हात सन्चो भएन, तपाईँ लागेको एक हप्ता मात्रै भएको थियो कि। तर गएर पछि अनि तपाईँ तिनीहरूसँग भलिबल खेलेर पनि एकदम हामी जित्यौँ कि तिनीहरूसँग कि होइन।
आहा।
अब त्यति चासो हुन्थ्यो कि होइन। अब म फेरि चाहिँ तपाईँ भलिबल नेट पम्प अनि यो म सधैँभरि बोकिराख्ने मान्छे युद्धकालमा पनि कि। हतियार त मेरो साथमा हुन्थ्यो, हतियार त्यसको साथमा अर्को हतियार त्यो पनि हुन्थ्यो कि मसँग।
भलिबल नेट पनि बोकिराख्नुहुन्थ्यो।
एकदम म रेगुलर मसँग चाहिँ कहिले खाली भएन मसँग कि।
अनि त्यस्तो हुन्थ्यो, त्यस्तै खालको छ भनौँ न।
भनेपछि ती दिनहरू अहिले सपना जस्तो मात्रै भयो।
हो, एकदम सही कुरा। तपाईँ सपना जस्तै पनि भयो, अब इतिहास पनि छ के अरे होइन।
हजुर
अब मैले त फेरि अब के बुझ्छु भने होइन, अब तपाईँको इतिहास अब कामहरू त तपाईँ सबै सिक्नुपर्छ, सबै गर्नुपर्छ भन्छन् होइन।
हजुर।
अब अरू त्यस्तो नयाँ नौलो काम त हामीले केही गर्न सकेनौँ हामीले होइन।
भनेपछि बजुरे खड्का कमरेड नवीन युद्ध मोर्चामा त्यतुन्जेल लड्दै गर्दा अहिले पनि तपाईँका शरीरका प्रत्येक भागहरूमा छर्राहरू, गोलीहरू का घाउ छन् र छर्राहरू अझ पनि शरीरमा छन् होइन?
हजुर।
केही यसो युद्धको अनुभूति पनि बताइदिनुहोस् न। लगभग तपाईँ त्यहाँ रहन्जेलसम्म, लामो वर्षसम्म रहन्जेलसम्म कतिवटा मोर्चा लड्नुभयो? ती मोर्चामध्ये तपाईँले सबैभन्दा स्मरणमा आएको मोर्चा एकपटक सुनाइदिनुहोस् न, यो ब्याडमिन्टन ब्याट बन्दै गर्दै गर्दा
अब यस्तो छ सर, अब युद्धको मोर्चाको अनुभूति गर्नुपर्दा अब लडाइँको कुरा हुन् होइन। लडाइँमा चाहिँ धेरै दुःख पाइयो, धेरै यति दुःख पाइयो कि होइन जिन्दगीमा सायद होइन त्यति दुःख त कहिले पनि पाइएन होला होइन।
है।
अब हामी लडाइँमा गयौँ होइन, सबैभन्दा मलाई असाध्यै एकदम के होइन, अब त्यो बेला अब के हुन्थ्यो भने अब त्यो बेला चाहिँ अब युद्धको बेलामा होइन पहिला पहिला चाहिँ अब पुलिसहरूसँगको लडाइँमा त अलि सामान्य जस्तो नै हुन्थ्यो होइन। पछि जब चाहिँ आर्मीसँग चाहिँ सुरु भयो त्यो बेला चाहिँ एकदम मोर्चाबन्दी युद्ध चाहिँ हाम्रो सुरु भयो कि हाम्रो कि। अनि मोर्चाबन्दी युद्धमा त के हुन्थ्यो भन्दा चाहिँ पुरा हाक्काहाक्की नै लडाइँ हुन्थ्यो हाम्रो प्रायः कि होइन।
हजुर
धेरै ठाउँमा हाम्रो के हुन्थ्यो भने बिहानको चाहिँ तपाईँको 6 बजीदेखि पनि सुरु भएर हामी दिनभरि पनि हामी लड्यौँ होइन। त्यो ठाउँमा चाहिँ कति भगाइयो कति भागियो पनि भनौँ न होइन, त्यो भयो।
हजुर हजुर
तर अब असाध्यै एकदम मोर्चाबन्दी युद्ध भनेको तपाईँको म्याग्दीमा भयो, पिलीमा भयो होइन। अब तपाईँ लास्ट आएर चाहिँ तपाईँ पिली त भयो होइन, तर पिलीभन्दा अझ तपाईँको यो म्याग्दीको जो छ नि होइन, म्याग्दी असाध्यै दुःख कष्ट होइन, र असाध्यै एकदम चाहिँ त्यो अब त्यहाँको लडाइँ चाहिँ अलिकति खतरा छ कि। हाम्रो पिली के थियो भन्नुहुन्छ भने पिली अलिक भौगोलिक हिसाबले पनि अलिकति हामीलाई सहज थियो होइन, तर म्याग्दीमा हामीलाई चाहिँ सहज थिएन कि होइन।
हजुर
म्याग्दीमा हामी के हुन्थ्यो भने हामी तपाईँ चाहिँ अब घाइते थियौँ, साथीहरू पनि त्यस्तो बिरामी थिए, म आफै पनि बिरामी थिएँ म्याग्दीमा होइन। त्यो गर्दा गर्दा हामी तपाईँको बागलुङको ढोरपाटन भन्ने ठाउँमा हामी आइपुग्यौँ। 3 दिन हो कि कति दिन लगाएर हामीले त्यहाँसम्म नै हामी तपाईँ भोकै थियौँ हामीले होइन। खाने भन्ने कुरा त सम्भवै थिएन होइन। बिरामीहरूलाई त्यही पनि तपाईँ बिरामीको प्रमाण जस्तै हात बाँधेको छ अथवा झुन्डेको छ अथवा बोकेको छ भने औषधि खानको लागि अनि एक पोका चाउचाउ त्यसको पनि आधा चाहिँ औषधि खानालाई मात्रै चाहिँ तपाईँ दिएको हुन्थ्यो कि होइन। अब साथमा चाहिँ अब तपाईँ मभन्दा पछाडि अरू साथीहरू पनि हुन्थ्यो मसँग, अनि मैले के गर्थेँ औषधि खानको लागि अलिकति मात्रै चाउचाउ आफूले खाने अनि अरू साथीहरूले अलिअलि खानुहोस् भनेर चाहिँ आधा प्याकेट चाउचाउ त्यही पनि बाँडेर चाहिँ दिनुपर्ने कि। त्यति बेला त मैले ढोरपाटनमा पुगेँ हामी 3 दिनपछि कि होइन। अब त्यो बेला फेरि के हुन्थ्यो भने ढोरपाटन हामी पुगिसकेर अब लास्ट मोर्चामा हामी पुग्दैछौँ भन्ने बेलामा अनि आर्मीको हेलिकप्टर आएर ठ्याक्कै चाहिँ हाम्रो जुन बाटो त्यही बाटो नै बन्द गरे कि। अनि त्यसै फेरि अझ अर्को दिन फेरि थपियो कि त्यो दिनमा कि थपिएर फेरि हामी चाहिँ माथि उकालो बाटो लागेर माथि हुकाम भन्ने ठाउँ चाहिँ अर्को हुकुम हो, हामी त्यो हुकाम गयौँ हामी। अब सानोतिनो पावर भए होइन अथवा फोर्स भए अब त्यहाँ गएर गाउँसँग चाहिँ मिलेर यसो खाऊँ भन्ने हुन्थ्यो, त्यो त सम्भवै छैन होइन। म्याग्दीको अब आक्रमण गर्ने पावर भने त कमसेकम 4,000 देखि 5 हजारको पावर हुन्थ्यो हामीसँग, त्यहाँ गएर खाने भन्ने कुरा त सम्भवै छैन कि होइन। खालि आफ्नो ज्यान बचाउने र गएर बस्नु बाहेक अर्को उपाय नै हुन्थेन कि। भनेपछि अब त्यस्तो खालको चाहिँ अब त्यो उसले फेरि हेलिकप्टरले माथिबाट पुरा चाहिँ एकदम पुरा एसएमजीबाट पुरा गोली पड्काउने, एटिएमका गोला नै फाल्ने होइन, अगाडि गएर बाटो नै बलक गर्ने, अनि साथीहरू बिरामीहरू हामीले त्यसरी चाहिँ बोकिराख्ने फेरि हामीले, अनि बिरामीहरू बिचरा चाहिँ औषधि नपाएर पुरा छटपटाइराख्ने। अब त्यस्ता खालको इतिहासहरू होइन कति छन् कति छन् भनौँ न, थुप्रै छन्।
थुप्रै छन्। यस्ता खालका थुप्रै इतिहासहरू पल्टाउँला कुनै दिनमा होइन सर? तर यो ब्याडमिन्टन मेसिन ल्याउनु भयो नि सर, यो मेसिन कति पर्दो रहेछ सर?
हजुर
अहिले के छ, यसले केही फाइदा गरेको छ कि हजुरलाई घाटा गरेको छ कि के छ, यो बताइदिनुहोस् न।
नै सर, यो यसबाट अब मैले त्यही त मैले के भनेको छु भने यो मेरो एकदम विशुद्ध फाइदाको लागि चाहिँ होइन, यो सेवाको लागि मात्रै भनेको छु मैले अहिलेलाई कि होइन।
हजुर,
अब सेवा सँगसँगै मैले अब सेवा भने त मैले फ्रीमा गर्नुपर्ने त फ्रीमा पनि छैन यो होइन, त पैसा त पर्छ पर्छ, तर जति यसबाट आम्दानी हुनुपर्ने मेरो लगानी अनुसारले यसबाट छैन होइन। मैले किनभने यो 50,000मा यो सेकेन्ड ह्यान्ड मेसिन हो, मैले तपाईँ 50,000 ल्याएको मैले त्यो बेलामा मैले 50,000को अरू फेन्सी माल ल्याउँथेँ भने मेरो 60-70 हजार हुन्थ्यो होइन, तर यो 50,000को अहिलेसम्म 50मै सीमित छ भनौँ न होइन। त्यो छैन नै छैन छैन अनि ब्याज त सम्भवै छैन अहिले होइन।
कुनै पनि आएको छैन, ब्याच पनि आएको छैन त्यसो भए।
अब त्यस्तो छ।
अनि खेलाडीहरूको ब्याट चुटिएर कति आउँछ दिनमा, कतिवटा आउँछ?
अब यसको यस्तो छ, अहिले यो कोरोनाको कारणले गर्दाखेरिमा त खेल सञ्चालनै छैन होइन। अब पहिला जति खेल हुन्थ्यो त्यति एकदम अब कालीकोटमा किनभने अब हुन त चाहिँ नि अब साथीहरूले चाहिँ भन्दाखेरिमा चाहिँ नि अब यसले आफ्नो मात्रै कुरा गरे भन्लान् होइन। कालीकोटमा त म त्यो हलभित्र छिरिसकेपछि हलको बनावट होइन, त्यो खेलाडीहरूको चाहिँ रङरोगन होइन, अथवा खेलाडीको रङ भनौँ विचार भनौँ धेरै चेन्ज भएको छ कि त्यहाँ त क्या होइन।
हजुर।
यदि मैले त त्यहाँभित्र खेल्न जाइन्थ्यो भने पहिलाका साथीहरू पाटोपुट्टो गर्ने, सुर्खेत र तपाईँको जुम्ला गएर बुन्ने अनि सके खेल्ने नसके छोड्ने होइन, त्यो थिएन। अहिले म त्यहाँभित्र छिरिसकेपछि होइन 40 देखि 50 जना चाहिँ खेलाडीहरू करिब रेगुलर हुन्थे कि।
अन्तमा जस्तो यति मेहनत गरिराख्नु भएको छ, बुनिसक्नुभयो, बुनेर पनि हाम्रो प्रधानाध्यापक सरलाई दिनुभयो।
हजुर।
दर्शकहरू आफ्नै ब्याट हो, यो ब्याट बनाउन आइयो, कति चाँडो बुन्नुभयो। अन्तमा के छ तपाईँको भनाइ यसप्रति कालीकोट अनलाइन टिभीका लागि?
अब अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। कालीकोटमा पनि एउटा चाहिँ अब भर्खर सुरु भएको ब्याडमिन्टन खेलको लागि होइन धेरै जस्तै अब स्वयं अब चाहिँ हाम्रो भरतजी पनि अब त्यहाँभित्रको खेलाडी हुनुहुन्छ होइन। अब तपाईँहरूको लगानी, तपाईँहरूको उद्देश्य, तपाईँहरूको सोच होइन अझ धेरै माथिबाट छ कि होइन। यसमा फेरि अझ तपाईँहरूलाई त मैले चाहिँ के पनि भन्छु भने सक्नुहुन्छ भने अथवा तपाईँ हामी चाहिँ सबै चाहिँ सहकार्य गरौँ र होइन।
हजुर
अब हामी त चाहिँ एक्सर्साइज मात्रै हो होइन, तर उत्पादन गर्न तपाईँ उत्पादन गर्न सक्छ भने कोही त्यस्ता खेलाडीहरू छन् भने लगानी हामीले गरिदिनु हुन्छ एकपटक के होइन, एकपटकलाई के उनीहरूको चासो मात्रै तपाईँको हामीले दियौँ भने अनि त्यसपछि हामीले केही गर्नै पर्दैन कि तिनीहरूलाई कि।
हजुर
त्यो भएर चाहिँ अब कालीकोटबाट पनि कमसेकम 2 सेट जति खेलाडीहरू राम्रो हामीले उत्पादन गर्न सक्यौँ भने कालीकोट जिल्लाभरि 2 सेट त तपाईँ चाहिँ कसो उत्पादन हुँदैन, हामी सबै लाग्यौँ भने कि।
हजुर
अनि अब कबड हल पनि अब त्यस्तै अव्यवस्थित छ। अब सबै साथीहरू अथवा पत्रकार साथीहरू अथवा चाहिँ हामी बुद्धिजीवीहरू अब यहाँको चाहिँ नगरपालिका अथवा तपाईँ यो जिल्लै भनौँ होइन, अनि हामी तपाईँ व्यापारीहरू पनि सहयोग गर्नुपर्छ नि, हामी पनि सहयोग गर्न हामी तयारी छौँ हामी होइन। त्यसो भएर सकभर सकिन्छ भने अलिकति व्यवस्थित के होइन, ब्याडमिन्टन मात्रै नगरौँ हामी त्यहाँभित्र के होइन, सकिन्छ भने टेबल टेनिस पनि गरौँ होइन, बाहिरको फिल्ड बनाएर हामी तपाईँ फुटबलको पनि हामी उत्पादन गरौँ, हरेक कुराहरू छ नि त।
हजुर हजुर।
हो त्यसो भएर चाहिँ नि अब त्यसमा चाहिँ नि अब हामी सबैले चाहिँ नि पत्रकार साथीहरूले पनि अब त्यसको चाहिँ होइन प्रचार चाहिँ गरिदिनु भयो भने त्यसको लागि झनै राम्रो हुनेछ होइन। त्यसो भएर चाहिँ सबैले चाहिँ होइन सहयोग समर्थन गर्न यसले चाहिँ आवश्यक छ र गरी पनि राख्नु भएको छ। म त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यति बेला हामीले पूर्व जनमुक्ति सेनाका कुशल कमान्डर, बटालियन कमान्डर पनि हुनुहुन्थ्यो बजुरे खड्का कमरेड नवीन। उहाँले जब शान्तिकालपछि आफ्नो व्यवसाय सुरु गर्नुभयो, पसल व्यवसाय गर्नुभएको छ। उहाँको दुईटा छोरा छन् र एउटा धर्मपत्नी हुनुहुन्छ र उहाँ हुनुहुन्छ घरमा आमा र सपरिवार यति मिलेर बस्नुभएको छ। शान्तिकालपछि यसरी जनयुद्धका ट्रेन्चहरूमा युद्धका चिसा चिसा ती क्षणहरूलाई पनि अहिले सम्झिँदै व्यवसायतिर लाग्नु भएको छ। व्यवसायतिर लाग्दै गर्दाखेरि पनि विगतको खेलाडी हुनुको नाताले, भलिबल खेलाडी हुनुको नाताले अहिले 40-42 वर्षको उमेरमा ब्याडमिन्टन खेल सुरु गर्नु।